2081 सकिएसँगै 2082 लागेसँगै करिब यी पाँच राशिहरूको समय निकै राम्रो, सुमधुर र अत्यन्तै उच्च गतिमा अगाडि बढ्ने योग बनिरहेको छ। दर्शकवृन्द, कुन कुन राशि हुन् ती र कुन राशिको लागि अत्यन्तै शुभ हुन्छ भन्ने विषयमा केही चर्चा परिचर्चा गर्नका निमित्त म यहाँ उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, सकेसम्म भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला अनि लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, हजुरका घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा हजुरलाई प्राप्त भइरहन्छ। दर्शकवृन्द, म आज यो विषयमा जानकारी दिन गइरहेको छु कि 2082 मा यी करिब 5 राशिहरूको लागि अत्यन्तै शुभ योग बनिरहेको छ। त्योभन्दा पूर्व हजुरले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा आफ्नो स्थान कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै म यी 5 राशिहरूको जानकारी हजुर समक्ष प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम ढिला नगरिकन प्रस्तुत गरौँ आजको पहिलो राशि अनुसार वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय निकै राम्रो समय छ। दर्शक, 2081 मा जस्तो समस्या परे तापनि अब केही दिनमा 2082 प्रारम्भ हुँदैछ हैन। नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना पनि छ। यो नयाँ वर्षमा हजुरहरू सम्पूर्णले यो वर्षलाई आगामी वर्षमा जे जस्तो भए तापनि आउने वर्षलाई अत्यन्तै हर्ष उल्लासका साथमा बिताउनुहोला। नयाँ स्थानको भ्रमण, नयाँ स्थानको दृश्य अवलोकन, साथै नयाँ नयाँ मानिसहरूको सङ्गत र साथीभाइहरूको साथमा रहेर नयाँ वर्ष अत्यन्तै शुभका साथमा बिताउनुहोला भन्दै सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। यो नयाँ वर्षबाट यी वृष राशि हुनुभएका व्यक्तिहरूको लागि अत्यन्तै धेरै राम्रो बनेको छ। हजुरको लागि अकस्मात रूपमा इन्कमको माध्यमहरू बढ्ने हैन, आय स्रोतका मार्गहरू धेरै बढ्ने र नराम्रा कर्महरू छन् ती सबै हटेर जाने र शुभ कर्मलाई हजुरले अगाडि प्राप्त गर्नुहुनेछ र शुभ स्थानको भ्रमण, शुभ स्थानको यात्रा, शुभ स्थानको कर्मले गर्दाखेरि हजुरलाई निकै राम्रो फल प्राप्त हुन्छ। यो 2081 मा जस्तो भए तापनि 2082 मा हजुरले धेरै राम्रो फल प्राप्त गर्नुहुन्छ। लगानीहरू राम्रोसँगले उठ्ने अनि जुन फसेका धनहरू छन् ती पनि प्राप्त हुने आदि इत्यादिबाट हजुरले हरेक क्षेत्रबाट लाभ प्राप्त गर्नुहुनेछ यी वृष राशि हुनुभएका व्यक्तिहरूको लागि। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय अत्यन्तै राम्रो समय बनिरहेको छ कि हजुरहरूलाई पनि अनेक प्रकारले धन प्राप्तिको योग बनिरहेको छ, ऐश्वर्य प्राप्तिको योग बनिरहेको छ, वैभव प्राप्तिको योग बनिरहेको छ। घरमा रहेकी गृहिणीको सेवाले, गृहिणीको पूजाले, घरमा रहेकी माताको सेवाले, पूजाले गर्दा हजुरको समय अझ धेरै राम्रो बनिरहेको छ। यो सुन्दा अचम्म लाग्न सक्छ हैन, यसै पनि हजुर धेरै रिसाउनुहुन्छ र घरमा रहेको हरेक सँगको सम्बन्ध, सुमधुर सम्बन्धले हजुरको अझ धेरै उन्नति प्रगति हुने योग बनिरहेको छ। यो योगलाई हजुरले शान्त रहेर पुरा गर्नुहोला। यो योगलाई हजुरले अत्यन्तै मनमा धैर्य धारण गरेर भगवानको स्मरण गर्दै कार्यहरू अगाडि बढाउनुहोला। हजुरको लागि अत्यन्तै राम्रो योग बनिरहेको छ। 82 सालमा धेरै शुभ हजुरले फल प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ तेस्रो नम्बरमा रहेको राशि तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि निकै राम्रो समय रहेको छ। केही समयमा नराम्रा भए तापनि यो त एउटा विधान नै हो, राम्रो पछाडि नराम्रो आउँछ, नराम्रो पछाडि राम्रो अवश्य पनि आउँछ। हजुरले केही दुःख कष्ट पीर पीडा हजुरले भोग्नुभयो, तर अबको समय अत्यन्तै राम्रो योग बनिरहेको छ। यो समयमा भगवत स्मरणका साथमा कार्यहरू गर्नुहोला। निकै शुभ हजुरले प्राप्त गर्नुहुनेछ। अधुरा कार्यहरू हजुरका पूर्ण हुनेछन्। पढाइ लेखाइको क्षेत्र राम्रो बन्नेछ। देश तथा विदेशको यात्राहरू राम्रो बन्नेछन्। साथीभाइ इष्टमित्रको सर सहयोगमा गरेको कार्यले अझ धेरै राम्रो फल प्राप्त हुनेछ। हरेक क्षेत्रमा हजुरले अबको समय लाभ प्राप्त गर्नुहुनेछ। भगवानको चिन्तन, भगवानको सेवा, गरिब दुखीको सेवा आदि कर्मबाट हजुरले अगाडि बढाउँदै जानुहोला। हजुरको लागि धेरै राम्रो फल प्राप्त हुन्छ दर्शकवृन्द। त्यसैगरी अर्को राशि हुनुहुन्छ तेस्रो चौथो नम्बरमा रहेको राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पूर्व समयमा अब त अडैया सकियो हैन, अस्तिको 20बाट यता नै 19बाट यता नै हजुरको लागि अडैयाको दशा सकिसकेको छ। जो अडैयाको दशामा धेरै पीडा भोग्नु भएको छ। तर एउटा कुरो के हुन्छ भने जुन अडैया ग्रह छ शनिको, त्यो शनि निस्किएर जाने बेलामा पनि केही न केही पीडा त अलिकति दिन्छ नै। हजुरलाई भन्नुहोला, ए गुरुले त भन्नुभएको थियो मलाई त केही भएको छैन, तर यो सकिएर जाँदाखेरिको केही समय, थोरै समय, 1-2 महिनासम्मको हजुरले त्यो पीडाहरू रहन्छ नै। तर पनि 2082 हजुरको निमित्त धेरै राम्रो योग बनेको छ। हजुरलाई जो धन प्राप्तिको, कर्म प्राप्तिको योगहरू बनिरहेका छन्, आफूले गर्ने कार्यहरू अत्यन्तै शुभ योग, शुभ कार्यहरू बनिरहेका छन्, भगवत स्मरण बन्नेछन्, शुभ कार्यमा हजुरको मन लाग्नेछ, कर्महरू जागिरको तलासमा हुनुहुन्छ, देश तथा विदेशको यात्राका निमित्त हुनुहुन्छ भने त्यसबाट हजुरले प्राप्त गर्नुहुन्छ, कर्म प्राप्त गर्ने योग बनिरहेको छ। हरेक क्षेत्रबाट हजुरलाई पनि राम्रो योग बनिरहेको छ दर्शकवृन्द। यो समय हजुरले पनि सही चिन्तन, भगवत स्मरणका साथमा कार्यहरू गर्नुहोला। हजुरको लागि पनि अत्यन्तै राम्रो योग बनिरहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अत्यन्तै राम्रो योग बनिरहेको छ। हजुरका जति पनि नराम्रा कार्यहरू छन् ती सबै नष्ट हुनेछन् हैन। त्यसैगरी हजुरलाई पनि केही शनिका प्रभावहरू रहेका थिए, ती सम्पूर्ण प्रभावहरू पनि नष्ट हुँदैछन्, शुभ फल प्राप्त हुँदैछ। भगवतको चिन्तनका साथसाथै अन्य कार्यहरू पनि गर्दै जानुहोस्, हजुरको लागि धेरै लाभ र धेरै राम्रो योग कार्यहरू बनिरहेका छन्। हजुरले शुभ फल अझ प्राप्त गर्नुहुनेछ। हजुरका जुन बिग्रिएका कामहरू छन् ती अब बन्ने हैन। त्यसैगरी जति पनि नराम्रा कर्महरू थिए ती सबै नष्ट भएर अब शुभ फल हजुरले प्राप्त गर्दै हुनुहुन्छ। दर्शकवृन्द, सही धैर्य धारणा गरेर कार्यहरू गर्नुहोला, हजुरको लागि पनि धेरै राम्रो हुनेछ। दर्शकवृन्द, यी पाँच राशिहरूको बारेमा मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। हजुरको राशि मध्ये पऱ्यो कि परेन अवश्य पनि कमेन्ट गर्नुहोला। च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।